92,500 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नुभएको छ। ती सबै दर्शकप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। नमस्कार दर्शकवृन्द, आजको हिट नेपालको रिपोर्टमा तपाईलाई स्वागत छ। आज हामी विशेष त केही समाचारहरू प्रस्तुत गर्दैछौँ, केही निकै रोमाञ्चक निकै रमाइला कुराहरू प्रस्तुत गर्दैछौँ। दुई तीनवटा कुराहरू दुई तीनवटा टुक्रामा प्रस्तुत गर्दैछौँ जुन तपाईलाई सुन्दा रमाइलो लाग्न सक्छ र तपाईले फिल्म इन्डस्ट्रीमा चाहेका नेपाली फिल्म इन्डस्ट्रीका कलाकारका गतिविधि लगातार रूपमा हामी दुई तीनवटा प्रस्तुत गर्दैछौँ, तपाईले सुन्नुहुनेछ। आजको प्रस्तुतिमा हुनेछ दीपाश्री निरौला र पूजा शर्माबीच बबाल डान्स, के उनीहरू एकसाथ फिल्ममा काम गर्दैछन् भन्ने बारेमा कुराकानी हुनेछ। त्यस्तै गरी साम्राज्ञी राज्यलक्ष्मी शाहलाई किन बारम्बार पत्याउँदैन बेलायतले, किन साम्राज्ञीलाई बेलायतले भिजा दिँदैन भन्ने विषयमा कुराकानी हुनेछ। त्यस्तै गरी अभिनेत्री निशा अधिकारीले खोलिन् नयाँ वर्षमा आफ्नो जिन्दगीको एउटा नयाँ राज भन्ने विषयमा कुराकानी हुनेछ भने अभिनेत्री वर्षा शिवाकोटीको के पहिरन परिवर्तन भएको हो, आजको हिट नेपालमा यो चारवटा विषयमा कुराकानी हुनेछ। यसैले तपाईले सम्पूर्ण रिपोर्ट सुन्नुभयो र पुरै रिपोर्ट हेर्नुभयो भने तपाईलाई निकै नै रमाइलो लाग्न सक्छ, किनकि आज हामी गर्दैछौँ केही एक्सक्लुसिभ खुलासाहरू, लगातार चारवटा रिपोर्ट, त्यो पनि एउटै भिडियोमा। आउनुहोस् दर्शकबिन, सबैभन्दा पहिला तपाईलाई 2018मा अभिनेत्री निशा अधिकारीले आफ्ना फ्यानहरूलाई दिएको एउटा खुसीको खबरबाट सुरुवात गरौँ। अभिनेत्री निशा अधिकारीले 2018 को सुरुवात जनवरी 1मा आफू गर्भवती भएको र आमा बन्दै गरेको जानकारी आफ्ना फ्यानहरूलाई दिएकी छन्। विशेष गरी आजभन्दा 7 महिना अगाडि अर्थात् असारको 16 गते क्रिकेटर शरद भेषवाकरसँग विवाह गरेकी अभिनेत्री निशा अधिकारी गर्भवती भएकी छन् र उनले आफू आमा बन्दै गरेको र आफ्नो पेटमा 5 महिनाको बच्चा हुर्किरहेको बताएकी छन् र उनले आफूलाई बच्चा पेटमा आएपछि नै आमा बनिसकेको फिलिङ भएको र आमा बन्दैछु भन्दा पनि आफू आमा बनिसकेको भनेर निशा अधिकारीले लेखेकी छन् र उनले आफू आमा बन्न लागेकोमा निकै खुसी व्यक्त गर्दै फेसबुकमा सेयर गरेकी छन्। नेपाली फिल्मका धेरै कलाकारले, धेरै विशेष गरी महिला अभिनेत्रीहरूले आफू आमा बन्दै गरेको जानकारी सामाजिक सञ्जालबाट दिन थालेका छन्। केही समय अगाडि पूर्व मिस नेपाल मालविका सुब्बाले पनि यसरी नै जानकारी दिएकी थिइन् भने अब निशा अधिकारीले पनि आफ्ना फ्यानलाई त्यो जानकारी दिएकी छन्। निशा अधिकारीलाई बधाई छ। अब दोस्रो रिपोर्टतर्फ लागौं। अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहलाई बेलायतले यसपटक पनि भिजा दिएन। दर्शकवृन्द, केही समय अगाडि अभिनेत्री साम्राज्ञी विशेष गरी भदौ महिनामा उनले बेलायतको लागि एप्लाई गरेकी थिइन्, आवेदन दिएकी थिइन्। फिल्म इन्टु मिन्टु लन्डनमाको छायाङ्कनको लागि उनी बेलायत जान चाहन्छन् र बेलायतमा गएर यो फिल्मको सुटिङ गर्न बाँकी छ। नेपालको सुटिङ सकिएको छ र उनी बेलायत जान खोजिरहेकी छन्, तर उनलाई बेलायतले पत्याइरहेको छैन। आखिर किन पत्याएको छैन बेलायतले साम्राज्ञीलाई, त्यो भने साम्राज्ञीले र बेलायतको राजदूतावासले जान्ने कुरा हो। तर यो फिल्मकी निर्देशक रेनाशा बान्तवराई दुई पटक बेलायत पुगिसकिन्। उनी यस अगाडि पनि बेलायत गइन्, साम्राज्ञीलाई कुरिन्, साम्राज्ञीले एप्लाई गरिन्, ए मेरो हजुर दुईको लागि भटाभट इन्टरभ्यू दिन्, उनी आफू बेलायत जानुपर्छ भनेर, तर उनलाई बेलायतले भिजा दिएन र त्यसपछि रेनाशा नेपाल आइन्। दसैँ तिहार पुस सकिन लागिसक्यो, तर पनि बेलायतले फेरि पत्याएन र यो पटक साम्राज्ञीले भारत गएरै बेलायत राजदूतावासमा एप्लाई गरेकी थिइन्। केही कलाकार नेपालबाट भिजा नपाएपछि भारत जान्छन् र भारतबाट पनि एप्लाई गर्छन्। साम्राज्ञीले पनि सोही काम गरिन् दर्शकवृन्द, तर साम्राज्ञीलाई बेलायतको राजदूतावासले यसपटक पनि पत्याएन। यो फिल्मका नायक धीरज मगर बेलायतमा बसेर पढिरहेका छन्, तर साम्राज्ञीलाई भिसा नदिनुको पछाडि उनले वर्किङ भिजा एप्लाई गरेको कारणले गर्दा पनि उनलाई भिसा नदिएको हो भन्ने चर्चा पनि छ। विशेष गरी कलाकारहरू विदेश जाँदाखेरि वर्किङ भिजा भन्दा पनि पर्फर्मेन्स भिजामा जाने गर्छन्, जसले गर्दा उनीहरूलाई भिजा लगाउन सजिलो हुन्छ। तर नेपाली सिनेमाकी चर्चित अभिनेत्रीलाई बेलायतले पत्याइरहेको छैन, जसले गर्दा उनको अर्को नयाँ प्रोजेक्ट इन्टु मिन्टु लन्डनमा के हुने हो भन्ने शङ्का पनि उत्पन्न भएको छ। साम्राज्ञी यो फिल्मको छायाङ्कन सकिए लगतै अभिनेता आर्यन सिग्देलले निर्माण र अभिनय गर्न लागेको फिल्म कायरामा व्यस्त हुने तयारीमा थिइन्। कायराको छायाङ्कन फिलिपिन्समा हुँदैछ। आर्यन साम्राज्ञीलाई पर्खिरहेका छन्, तर साम्राज्ञीलाई भने बेलायतले भिजा दिएको छैन दर्शकवृन्द, जसले गर्दाखेरि साम्राज्ञी बेलायत जान पाएकी छैनन् र उनको एउटा ड्रिम्स प्रोजेक्ट, विशेष गरी रेनाशा बान्तवराईको ड्रिम्स प्रोजेक्ट इन्टु मिन्टु लन्डनमाको छायाङ्कन नेपालमा सकिएको छ, तर बेलायतमा साम्राज्ञी नपुग्दा छायाङ्कन हुन सकेको छैन। साम्राज्ञी केही समय अगाडि मात्र अस्ट्रेलिया पुगेर आएकी नायिका हुन्, तर अचम्म छ खै किन हो बेलायतले साम्राज्ञीलाई पत्याएको छैन।
अब आउनुहोस्, हामीले सुरुवातमा कुराकानी गरेको एउटा प्रसङ्गमा लागौँ। त्यो प्रसङ्ग थियो नायिका पूजा शर्मा र निर्देशक दीपाश्री निरौलाको बवाल डान्स। चलचित्र म यस्तो गीत गाउँछु रिलिज भएपछि पूजा शर्मा के गर्दैछिन्, कहाँ छिन् र उनले अब के नयाँ फिल्म लिएर आउँदैछिन् भन्ने आम जनतामा चाहना छ, चासो छ, बुझाइ छ। किनकि युट्युबमा सर्वाधिक हेरिने भिडियोमा पूजा शर्माको पनि पर्छ। पूजा शर्मालाई युट्युबमा भिडियो हेर्ने दर्शकहरूले निकै रुचाउनु भएको छ भने हलमा पनि रुचाउनु भयो, जसले गर्दा म यस्तो गीत गाउँछुले राम्रो कमाई गर्यो, पूजाको पनि एउटा उचाइ बढ्यो। उनै पूजा त्यसपछि भने गायब छिन्। दर्शकवृन्द, किन पूजा यसरी गायब छिन् भन्ने तपाईँ लागेको छ भने आज हामी तपाईँलाई पूजा शर्माको बारेमा केही जानकारी दिँदैछौँ र उनी र अभिनेत्री दीपाश्री निरौला बीचको जुन ट्युनिङ बढेको छ त्यो ट्युनिङको बारेमा पनि जानकारी दिँदैछौँ। अभिनेत्री पूजा शर्मा जो यति बेला नयाँ फिल्मको तयारीमा छिन् दर्शकवृन्द, सुदर्शन थापाले नै फिल्मको निर्देशन गर्नेछन् र पूजा शर्मा र सुदर्शन थापाको यो एउटा फेरि पनि नयाँ सहकार्य हो जसमा पूजा शर्माको पनि लगानी रहनेछ र पूजा शर्मा त्यसको लागि वर्कआउट गरिरहेकी छन्, जिम धाइरहेकी छन्, आफ्नो बडी स्लिम बनाइरहेकी छन्। केही समय अगाडि एउटा कार्यक्रममा पुगेकी उनको शरीर हेर्दा पनि थाहा हुन्थ्यो उनी मजाले जिम गरिरहेकी छन् र हामीले बुझेअनुसार पूजा यसपटक नारी प्रधान फिल्ममा काम गर्ने तयारीमा छिन्, जसले गर्दा उनको भूमिकालाई लिएर दर्शक सरप्राइज हुनेछन् भन्ने पनि हामीले बुझेका छौँ। तर फिल्मको बारेमा डिटेल केही पनि बाहिर ल्याइएको छैन, भित्रभित्र वर्कआउट भइरहेको छ र पूजा शर्माले यसपटक दर्शकलाई सरप्राइज दिने तयारी गरेकी छन्। विशेष गरी उनको फिल्ममा हिरो हुन्थे, नायक नायिकाको रोमान्स गीत तपाईँले प्रेम गीतमा हेर्नुभयो भने, म यस्तो गीत गाउँछुमा हेर्नुभयो भने पनि त्यो देख्नु भएको थियो भने पूजा शर्मा यसपटक भने नयाँ अवतारमा आउने र नारी ओरिएन्टेड, अझ भनौँ महिला केन्द्रित चलचित्रमा काम गर्ने तयारीमा छिन् र यो फिल्मलाई उनी आफै निर्माण गर्दैछिन् र पूजा शर्माले बाहिरी ब्यानरमा फिल्ममा काम खासै गरेकी छैनन् र आफ्नै ब्यानरका फिल्म आफै निर्माण गरेको फिल्ममा काम गर्ने उनको जुन तयारी छ, सोच छ, त्यही अनुसार उनी अगाडि बढिरहेकी छन् र यसपटक नायक नायिका भन्दा पनि नायिका ओरिएन्टेड फिल्ममा काम गर्ने तयारी पूजाको छ, जसले गर्दा उनी यति बेला वर्कआउटमा छिन् र फिल्मको घोषणाभन्दा अगाडि सार्वजनिक कार्यक्रममा खासै नपुग्ने, मिडियामा खासै नदेखिने उनको योजना रहेको पनि उनको पछिल्ला गतिविधिले देख्न सकिन्छ। र एउटा कार्यक्रममा पुगेका पूजा र दीपाश्री निरौलाले भने बवाल नै डान्स गरे, एकअर्कामा निकै खतरा तरिकाले उनीहरूको सामिप्यता देखियो। यस्तो सामिप्यता यस अगाडि पूजा र दीपाश्री निरौलामा देखिएको थिएन दर्शकवृन्द, जसले गर्दा पनि कतिपयलाई लाग्न सक्छ कतै छक्का पञ्जा 3 मा दीपाश्रीले पूजा शर्मालाई नायिकाको रूपमा लिन लागेकी त होइनन्, यो ट्युनिङले कतै उनीहरू फिल्ममा एकसाथ काम गर्दै छैनन् भन्ने पनि लाग्न सक्छ, तर त्यस्तो होइन होला भन्ने हाम्रो बुझाइ छ। हुन त भोलि यो कुरा एक्कासी घोषणा भयो भने तपाईँ आफै सरप्राइजमा पर्नुहुनेछ, हामी पनि सरप्राइजमा पर्नेछौँ। तर अहिलेसम्म दीपाश्री र पूजा शर्माको यो दोस्ती पर्दा बाहिर नै देखिएको छ, पर्दाभित्र भने उनीहरू त्यो तरिकाले अगाडि बढ्दै छैनन् भन्ने हामीले बुझेका छौँ। दर्शकवृन्द, तपाईँलाई पनि त्यो जानकारी दिन्छौँ। तर तपाईँलाई के लाग्छ, पूजा शर्माले छक्का पञ्जा 3 खेल्न हुन्छ कि हुन होला? उनले खेलेको खण्डमा के होला? दीपाश्रीको निर्देशनमा छक्का पञ्जा 3 बन्दैछ, जुन चाहिँ आउँदो दशैंकोमा रिलिज हुने पक्का भइसकेको छ र त्यो फिल्ममा पूजा शर्मा देखिन् भने यो डान्स जुन पूजा शर्मा र दीपाश्री निरौलाले गरिरहेका छन् एकसाथ भेटेर, त्यो खालको ट्युनिङले कतै उनीहरू एकसाथ फिल्ममा काम गर्दै छैनन् भन्ने देखिन्छ। यदि पूजा शर्मा छक्का पञ्जा 3 मा देखिन् भने तपाईँ सरप्राइज हुनुहुन्छ कि हुनुहुन्न, वा तपाईँलाई पूजा शर्मा छक्का पञ्जा 3 मा देखिउन् भन्ने लाग्छ कि लाग्दैन? कृपया त्यो भने तपाईँले तल कमेन्ट गर्नुहोला दर्शकवृन्द। र अब अन्तिममा एउटा रिपोर्ट हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ अभिनेत्री वर्षा शिवाकोटीको बारेमा। अभिनेत्री वर्षा शिवाकोटी जसले भर्खर मात्र भैरे नामक फिल्मको छायाङ्कन सकेकी छन् र उनी सार्वजनिक कार्यक्रममा खासै नदेखिने अभिनेत्रीमा पर्छिन्। विशेष गरी उनलाई सार्वजनिक कार्यक्रममा दर्शकले निकै कम देख्नुहुन्छ र वर्षा आफै पनि त्यस्ता कार्यक्रममा कम पुग्ने गर्छिन्। तर पछिल्ला समयमा भने उनको त्यस्तो कार्यक्रममा बढी उपस्थिति हुन थालेको छ। वर्षा आफै पनि आफू यस्ता कार्यक्रममा बढी जान थालेको बताउँदै आएकी छन् र त्यो सँगसँगै उनको पहिरनमा पनि फेरबदल आएको छ, पहिरनमा पनि परिवर्तन आएको छ। र वर्षा भन्छिन्, पहिला पहिला मैले डिजाइनरहरूसँग सल्लाह गर्दिनथेँ, पहिला पहिला डिजाइनरहरूसँग मैले सल्लाह नगरिकन आफूसँग जे पहिरन छ, आफूलाई जे मनपर्छ त्यही पहिरन नै लगाउने गर्थेँ। तर अहिले सार्वजनिक कार्यक्रममा बढी उपस्थित हुन भएकोले गर्दा मैले आफूले होइन कि डिजाइनरहरूको सल्लाहमा पहिरन लगाउँछु र आफूलाई डिजाइनरहरूले कुन पहिरन फिट हुन्छ भन्नुहुन्छ त्यही पहिरन लगाउने गरेको भनेर वर्षा शिवाकोटीले भनेकी छन् दर्शकवृन्द। र उनले एउटा नायिकाको करियरमा एउटा नायिकाको लागि पहिरन निकै ठूलो महत्त्वपूर्ण भूमिका रहेको र विशेष गरी कलाकारहरूलाई दर्शकले आफ्नो आइडल मान्ने र उनीहरूकै पहिरनको फलोअप गर्ने भएको कारणले गर्दा पनि नायिकाहरूले पहिरन लगाउनु पर्छ भन्ने चाहिँ भनाइरहेको छ वर्षा शिवाकोटीको, जसका पहिरनहरू एकदम सिम्पल साधारण हुन्थे तर अलिकति बोल्ड हुन थालेका छन्, अलिकति पहिरनमा ध्यान दिन थालेकी छन् वर्षा शिवाकोटीले, जसले उनलाई सार्वजनिक कार्यक्रम मात्र होइन मिडियामा पनि बिस्तारै अब लाइमलाइटमा ल्याउन थालेको छ। यो भने उनको लागि पनि खुसी खबर हो र हामी आग्रह गर्न चाहन्छौँ अधिकांश विशेष गरी नायिकाहरूलाई ग्ल्यामर दुनियाँमा पहिरनमा पनि विशेष गरी ध्यान दिन आवश्यक छ। दर्शकवृन्द, हामीलाई त्यो लाग्छ, तपाईँलाई पनि त्यो लाग्छ। तपाईँलाई आजका चारवटा रिपोर्टहरूमध्ये कुन रिपोर्ट मन पर्यो, तपाईँलाई आजका चारवटा रिपोर्टहरूमध्ये कस्ता लागे त्यो कमेन्ट गर्नुहोला। हिट नेपालको च्यानल तपाईँले रेगुलर हेरिरहनु भएको छ, हाम्रो रिपोर्ट हेरि नै रहनुहोला। तपाईँको माया सद्भाव सहानुभूति, तपाईँको माया सद्भाव र साथ हामीले पाइरहेका छौँ र सधैँभरि पाउनेछौँ भन्ने हामीले आशा लिएका छौँ। आजको हिट नेपालको यो रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको नयाँ वर्ष पक्कै पनि सुखद बित्यो होला, अझै पनि तपाईँको यो वर्ष निकै राम्रोसँग बितोस्, तपाईँले चाहेका सबै कुराहरू पुरा हुन् भन्ने शुभकामना दिँदै आजको हिट नेपालको यो रिपोर्टबाट मलाई पनि बिदा दिनुहोस्। तपाईँलाई आजको रिपोर्ट पक्कै पनि मन पर्यो होला। धन्यवाद।